नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार,
म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमाले कार्यकर्ता र जेनजीबीच झडप हुँदा दिनभर बाराको सिमरामा कर्फ्यू। सरकारले सुरक्षा दिन नसकेको अध्यक्ष ओलीको आरोप। मध्य प्रदेशका सभामुख मण्डल पदमुक्त।
निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री र राजनीतिक दलहरूबीच छलफल। माहौल बिथोल्ने अभिव्यक्तिप्रति प्रधानमन्त्रीको असन्तुष्टि। दलले खोजे सान्ध्य सुरक्षाको प्रत्याभूति।
एमसीसी सम्झौतामा अमेरिकाले नेपाललाई करिब 7 अर्ब थप्ने, स्विजरल्यान्ड र नर्वेले दिने 70 लाख डलर अनुदान स्वीकार्ने सरकारको निर्णय। कर प्रशासनमा आमूल परिवर्तन गर्ने अर्थमन्त्रीको दावी।
एनडीए गठबन्धनले नीतीश कुमारलाई दलको नेता चुनेसँगै दशौं पटक बिहारको मुख्यमन्त्री बन्दै शपथ ग्रहण भोलि। प्रधानमन्त्री मोदी सहित भाजपाका शीर्ष नेताहरू सहभागी हुने।
र एनपीएलको जारी खेलमा काठमाडौँ गोर्खाजलाई सुदूरपश्चिम रोयल्सले दियो 148 रनको लक्ष्य। लगातार दोस्रो जितको लक्ष्यमा काठमाडौँ, विजयी सुरुवात गर्ने सुदूरपश्चिमको रणनीति। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पक्राउ गरिएका दुर्गा प्रसाईलाई तत्काल छोड्न सरकारसँग माग गर्नुभएको छ। आज पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीको स्थानीय सरकारका उपत्यका स्तरीय जनप्रतिनिधिको भेलामा बोल्दै उहाँले प्रसाईलाई बोले बापत पक्राउ गरिएको जिकिर गर्दै तत्काल छोड्न दबाब दिनुभएको हो। मानवाधिकार आयोगले समेत प्रसाईको मानवाधिकार हनन गर्न नपाउने कुरा सरकारलाई भनिसकेकाले पनि सरकारले उनलाई पक्राउ गरेर राख्न नपाउने स्पष्ट पार्नुभयो। अध्यक्ष ओलीले प्रसाईलाई बोल्न नदिन सरकारले उत्तेजित बनाएर नियन्त्रणमा लिने काम गरेको भन्दै सो कुरा स्वीकार्य नहुने बताउनुभयो। बोले बापत वा एउटा भिडियो सार्वजनिक गरे बापत सरकारले उत्तेजित भएर प्रसाईलाई पक्राउ गर्न नमिल्ने ओलीको भनाइ थियो।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो। सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार बुझ्नुपर्छ, सरकारले पछाडि हट। त्यसो भएर बोल्न नदिनका लागि बोले बापत आक्रोशित उत्तेजित भएर।
अध्यक्ष ओलीले सरकारले बोल्दा पनि अपराधीलाई जस्तो व्यवहार गर्ने गरेको आरोप लगाउनुभयो। उहाँले सरकारले मुसाले बिरालो खेदे जसरी एमालेलाई पेल्ने प्रयत्न गरिरहेको पनि टिप्पणी गर्नुभएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले बाराको सिमरामा जेनजीको नाममा माओवादी र राजावादीहरूले विमानस्थल लगायतका स्थानमा तोडफोड गरेको आरोप लगाउनु भएको छ। एमाले निकट राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको युवा भेलामा आफूलाई जानबाट रोक्न एमाले विरोधीहरूले सिमारा एयरपोर्टमा बन्द हुने गरी तोडफोडमा उत्रिएको दावी गर्नुभयो। 25-30 जना माओवादी राजावादी सहितका विभिन्न शक्तिहरूले एमालेको विरोध गर्न सो आपराधिक गतिविधि गरेको नेता बस्नेतको भनाइ छ। उहाँले आज अपराह्न एक कार्यक्रममा पत्रकारहरूमाझ लोकतान्त्रिक पद्धतिलाई अङ्गीकार गर्न नसक्नेहरूले बारामा आफ्नो पार्टीलाई कार्यक्रम गर्नबाट समेत निषेध गरेको जिकिर गर्नुभयो।
8-10 जना मान्छे आएका छन् जेनजीका नाममा। मलाई त्यो कोही जेनजी हो भने मलाई लाग्दैन, त्यो जेनजी होइन। त्यो जेनजीका नाउँमा एमालेबाट आफू कमजोर भयौँ भन्ने ठानेका, अब को को हुन् के के पहिचान नभइकन यही हुन् भने त म भन्न सक्दिनँ होइन। अब मधेसको एमालेको मुख्यमन्त्री बनाएको छ, त्यहाँ धेरैले मन परेको छैन, राष्ट्रिय झन्डा पाल्नेदेखि तोडफोड गरेकै छन्। अब पत्रकार साथीहरूले पनि यसको खोजबिन गर्नुहोस् होइन। सिमरामा 5 दलीय गठबन्धन बनेर माओवादीले जित्या छ, अब अरूचोटि जित्दैन, हालत पातलो छ त्यहाँ। एमाले नै हो, विगतमा जित्या, भोलि जित्यो पनि एमाले नै हो। अब राप्रपा पनि त्यहाँ अलिअलि प्रभाव भएकै ठाउँ रहेछ, अब फेरि राजा ल्याउन सकिन्छ भनेर एक थरी लागेका छन्। यी धेरै त्यहाँ शक्तिहरू एकदम धेरै शक्ति मिलेर 25-30 जना जम्मा भएर छ।
नेता बस्नेतले वर्तमान सरकारले चुनाव नगराउने पार्टीको अडान पुष्टि हुँदै गरेको पनि दावी गर्नुभएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा आज भएको छलफलमा उहाँले निर्वाचन गर्ने वातावरण बनाउन सरकार लागि परेको बताउनुभयो। उहाँले तोकिएको समयमा निर्वाचन नभएमा मुलुक नयाँ जोखिममा जान सक्ने बताउनुभयो। उहाँले निर्वाचनका लागि सरकारले 123वटै राजनैतिक दलहरूसँग निरन्तर संवाद गरिरहेको पनि बताउनुभयो। निर्वाचनको वातावरण बनाउन सहयोग गर्न राष्ट्रिय सभाका सदस्यहरूलाई समेत उहाँले आग्रह गर्नुभएको छ। खरेलले निर्वाचन सम्पन्न गराउने राष्ट्रिय सभा र संसदीय समितिहरूको पनि भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो।
हामी तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, त्यो वातावरण हामी बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ गभर्मेन्टसँग छ। निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ मान्य सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ।
मन्त्री खरेलले सुशासन र भ्रष्टाचार नियन्त्रणको कामलाई अगाडि बढाइरहेको पनि बताउनुभयो। मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डललाई पद अनुकूल आचरण नगरेको प्रस्ताव 2/3 बहुमतले पारित भएको छ। आज बसेको मध्य प्रदेश सभाको बैठकमा सो प्रस्तावमाथि छलफल गर्दै मत विभाजन प्रक्रिया मार्फत 2/3 बहुमतले पारित गरेको हो। यो सँगै सभामुख मण्डल पदमुक्त हुनुभएको छ। प्रस्तावको पक्षमा 76 मत परेको उल्लेख गर्दै उपसभामुख बबिता कुमारी राउत इसरले प्रदेशसभा बैठकमा पदमुक्त भएको घोषणा गर्नुभयो। उहाँका अनुसार प्रदेशसभा बैठकमा 78 सांसदको उपस्थिति थियो। गत कार्तिक 27मा सभामुख मण्डलमाथि पद अनुकूल आचरण नगरेको भन्दै 7 दलीय गठबन्धनका 64 जना प्रदेश सांसदले प्रस्ताव दर्ता गराएका थिए। सो प्रस्तावमाथि आज छलफलका लागि उपसभामुख ईश्वरको निर्देशनमा बैठक डाकिएको थियो। बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक कुमार कान्त झाले सो प्रस्ताव छलफलका लागि बैठकमा पेश गर्नुभएको थियो। छलफलमा लोसपाका मधेस प्रदेश सांसद उपेन्द्र महतो, जसपा नेपालका प्रदेश सांसदहरू मनिष कुमार सुमन, सञ्जय कुमार यादव, राजकुमार गुप्ता, काङ्ग्रेसकी प्रदेश सांसदहरू जीपछी देवी यादव, नेकपा एकीकृत समाजवादीका गणेश पटेल र प्रमोद यादवले आफ्ना धारणा राखेका थिए। त्यसपछि निर्णयार्थ प्रस्तुत गरी मतविभाजन मार्फत पारित गरिएको हो। बैठकमा नेकपा एमालेबाट भने एकजना प्रदेश सांसद सुरुको बैठकमा उपस्थित भए पनि स्थगित भए पश्चात पुनः सुरु भएको बैठकमा कोही पनि उपस्थित भएका थिएनन्।
अब बाँकी समाचार। गृहमन्त्री ओमप्रकाश अर्यालले शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउन नपरोस् भन्ने कुरामा सरकार सचेत रहेको बताउनु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले सङ्कट आउन नदिन सङ्घ, प्रदेश, स्थानीय सरकार र सम्बद्ध सबै पक्षको सहकार्य, प्रतिबद्धता र समर्पणको खाँचो समेत औँल्याउनुभयो। उहाँले शीतलहर र हिमपातका कारण सङ्कटमा परेका समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्नुपर्ने सम्बन्धित सबै पक्षलाई निर्देशन दिनुभयो।
सङ्कटापन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। हामी सबै एकै लक्ष्यका लागि यहाँ छौँ। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउनु नपरोस्, देशको चालु विकास प्रक्रिया अवरुद्ध नहोस्, यसका लागि सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, दात्री संस्था र नागरिक समाज सबैको सहकार्य, प्रतिबद्धता र समर्पणको अपेक्षा गरेको छु।
गृहमन्त्री अर्यालले हिमपातले देशको चालु विकास प्रक्रिया समेत अवरुद्ध हुने अवस्था आउन दिन नहुने पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले नखु कारागारमा गएर पार्टी सभापति रवि लामिछानेलाई नभेटेको भन्दै पार्टीका पूर्व नेता सन्तोष परियारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ।
पार्टीका पूर्व नेता परियारले एक अन्तर्वार्ताका क्रममा भेट्ने समय नमिलेर लामिछानेलाई नभेटेको प्रतिक्रिया दिएसँगै प्रवक्ता झाको यो अभिव्यक्ति आएको हो। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले सल्लाह गरेर जान सकिने भए पनि परियारले त्यसो नगर्नु भएको भन्दै गुनासो गर्नुभयो। धनगढी रूपन्देहीको कारागारमा भएको भए छुट्टै कुरा हुने भन्दै उहाँले 4 किलोमिटर टाढा रहनुभएका सभापतिसँग भेट्न नगएको पनि बताउनुभयो। रासपा पार्टी छोडेर जाँदैमा खेदो खन्ने पक्षमा नरहेको पनि स्पष्ट पार्नुभयो।
किलोमिटर उता हैन, टिकारामजीको स्टुडियोभन्दा 4-5 किलोमिटर उता रवि दाई भएको ठाउँमा भेट्न जानुभएको भए त उहाँलाई भेट्न नदिने कुरा थिएन हैन। भेटेर यस्तो यस्तो अवस्था आइपर्यो, के गरौँ म भनेर सल्लाह गर्न त सकिन्थ्यो होला नि। त्यो त आवश्यक ठान्नु भएन उहाँले हैन। ल अब रूपन्देहीमा भएको भए वा धनगढीमा भएको भए एउटा एक्सक्युज पनि हुन्थ्यो, धेरै टाढा थियो म जान सकिनँ भनेर। यही 4 किलोमिटर टाढा नेता हुनुहुन्छ, पार्टी पदाधिकारीलाई प्राथमिकतामै राखे हुन्छ कारागार व्यवस्थापक र सुरक्षाकर्मीले। उहाँ जाँदै गर्दा उहाँलाई भेट्न नदिने भन्ने कुरा हुँदैन। हिजो पनि पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्ले जानुभयो, लगभग 3.5 घन्टा उहाँ भेटेर निस्किनु भयो।
उहाँले केही दिन अघि मात्रै रासोपाबाट प्रमुख सचेतक समेत भइसक्नुभएका परियारले पार्टी त्याग गरेको पत्र बुझाउनु भएको थियो। राष्ट्रिय सभा सदस्यहरूले नयाँ चलचित्र विधेयक परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा आज भएको चलचित्र विधेयक 2081 सम्बन्धी छलफलमा भाग लिने क्रममा उहाँहरूले विधेयक अपुरो रहेको बताउनु भएको हो। उहाँले चलचित्र विधेयकमा व्यापक संशोधन आवश्यक रहेको टिप्पणी गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद कृष्णबहादुर रोकाएले 2026 सालमा बनेको ऐनलाई समय सापेक्ष बनाउन यो विधेयक ल्याइएको बताउनुभयो। यद्यपि यो विधेयकमा धेरै कुराहरूको कमी रहेको उहाँले उल्लेख गर्नुभयो। त्यस्तै सरकारको पहिलो काम फागुन 21 गते निर्वाचन गराउनु रहेको पनि स्मरण गराउनुभयो।
अहिले आएको विधेयकमा यो नेपालको आदिवासी जनजाति लगायत विभिन्न मातृभाषी चलचित्र विकास, संरक्षण र प्रबन्धनको बारेमा त्यस्ता कुराहरू पनि यहाँ यसमा बोलिएको छैन र यसमा हामीले संशोधनको माध्यमबाट केही कुरा राखेका छौँ र बाँकी कुराहरू हामी दफावार छलफलमा नै राख्नेछौँ।
नेकपा माओवादी केन्द्रका सांसद सुरेश कुमार आले मगरले कलाकारहरूको उपचार, वृद्धावस्थामा दिइने सेवा सुविधाका बारेमा पनि विधेयकमा उल्लेख गर्नुपर्ने बताउनुभयो।
हाम्रो नेपाललाई, हाम्रो देशलाई, हाम्रो देशको भूभागलाई विदेशी फिल्महरूको सुटिङ गर्ने स्थलको रूपमा बढी गऱ्यौँ भने ठुलो बजार त्यहाँनिर छ।
राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान साक्यले चलचित्र क्षेत्रको लागि नयाँ ऐन आवश्यक रहेको बताउनुभयो। उहाँले कानुन संशोधन गर्नको लागि नै 56 वर्ष लागेको उल्लेख गर्नुभयो। छलफलका क्रममा सांसदहरूले चलचित्र विधेयकको मस्यौदामा धेरै नै परिमार्जन गर्नुपर्नेमा जोड दिएका छन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनपछिको नयाँ परिस्थितिसँगै देश निर्वाचनमय बन्दै गर्दा मधेसमा देखिएका घटनाले प्रश्न उब्जाइदिएको छ। प्रदेश सरकारमा देखिएको दृश्य होस् या बुधबार बारामा भएको घटना, दुवै यसको कारण बन्दा त्यसको केन्द्रमा भने एमाले छ। आखिर के हुँदैछ त मधेसमा? एक रिपोर्ट।
बिहिबार मधेस प्रदेशको बारामा राजनीतिक कार्यक्रमका लागि अघि बढेका नेकपा एमालेका नेताहरू विमानस्थलमै रोकिए। नेकपा एमाले आयोजना गर्न लागेको मधेस जागरण कार्यक्रममा सहभागी हुन हिँडेका महासचिव शङ्कर पोखरेल, जनवर्गीय संगठनका इन्चार्ज भानुभक्त ढकाल र युवा संघका इन्चार्ज महेश बस्नेतले काठमाडौँ छोड्न पाएनन्। व्यङ्ग्यको भाषामा भन्नुपर्दा कसैको तागत भए गुन्डु आएर देखाऊ भन्दै धम्क्याउने बस्नेतलाई जेनजीले दम भए बाह्र आएर देखाऊ भने जस्तै पारिदिए। मधेसमा मुख्यमन्त्री नियुक्ति लगायतको विरोधमा रहेका विभिन्न राजनीतिक दलहरूले विरोधका कार्यक्रम जारी राखेका थिए। तर बुधबार एमाले शीर्ष तहका नेताहरू आउने भएपछि सिमाना विमानस्थल नै घेराउ गर्न ठूलो जनशक्ति पुगेपछि नेताहरू काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै रोकिएका हुन्। सो क्रममा जेनजी भनिने समूह र एमाले नेता कार्यकर्ता बीच झडप समेत भयो भने सरकार कर्फ्यू नै लगाउन बाध्य भयो।
निर्वाचनको मुखमा भएको यो घटनालाई नेपाली काङ्ग्रेसदेखि नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीसम्मले संवेदनशील भनेका छन्। यसले निर्वाचन नहुने पक्का भएको एमाले बताउँदा काङ्ग्रेसले पनि त्यस्तै आशय व्यक्त गरेको छ। यता रासोपाले सिमारा घटना गम्भीर भएको बताएको छ। रासोपा प्रवक्ता मनिष झाले निर्वाचनको माहौल बनाउन राजनीतिक दलले सार्वजनिक कार्यक्रम आयोजना गर्न पाउनुपर्ने बताएका छन्। त्यस्तै काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले यो अवस्थामा कसरी चुनाव हुन्छ भनेर प्रश्न गर्दा एमाले नेता महेश बस्नेतले सरकार र विपक्षी दलहरू आफूहरूको आन्दोलनको प्रभावबाट आत्तिएको टिप्पणी गरेका छन्। अर्थात् उनीहरू सबैले यसलाई सरकारको औचित्यमाथिको प्रश्न बनाएका छन्।
नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे।
तर अवस्था सरकारलाई गाली गरेकै भरमा कसैले उन्मुक्ति भने पाउने छैनन्। यो अवस्था आउनुमा सबैभन्दा ठूलो भूमिका एमालेकै रहँदा उसकै कारण जेनजी आन्दोलन भएको प्रश्न छ। त्यस्तै सरकार निर्वाचन उन्मुख हुँदा चेतावनीको भाषा बोल्न अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत अग्रसर भएको कसैबाट छुपेको छैन भने चुनाव नस्वीकार्ने संकेत गर्ने पार्टी पनि एमाले नै हो। एमाले पार्टीभित्र पनि परिवर्तनको छनक दिन नसक्दा मध्य प्रदेशमा आगो बाल्ने काम समेत यही पार्टीले गरेको आरोप छ। यसैको उदाहरण एमालेबाट प्रदेश प्रमुख बनेकी तत्कालीन मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सरकार नै होटलबाट बनाइदिएकी थिइन्। फलत सर्वोच्च अदालतले मध्य प्रदेशको पछिल्लो सरकार गठन प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाएको छ। मुख्यमन्त्री नियुक्तिमा भएको चलखेलले प्रदेश सभा समेत विभाजित भएको छ भने अस्वाभाविक ढङ्गले शपथ गराउने प्रदेश प्रमुखलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरिसकेका छन्। तर डाक्टर सुरेन्द्र लाभ कर्ण नयाँ प्रदेश प्रमुख भएर गए पनि राजनीति सङ्लिन सकेको छैन। बरु विवाद बढ्दै जाँदा मध्य प्रदेश सभाको बैठक चोरमा गर्नुपर्ने स्थिति समेत सिर्जना भयो। यसको जड एमाले नै हो भन्ने आरोपका बीच ऊ विरुद्धको आन्दोलन मधेसमा चर्किरहेको छ। त्यसमा जेनजीसँगको भिडन्त नयाँ अध्यायका रूपमा देखिँदा यी सबै घटनाक्रमको मारमा भने निर्वाचन नै परिरहेको छ।
किनभने दलले प्रतिनिधित्व गर्ने अथवा दलले स्वीकार गर्ने, स्वीकारोक्ति गर्ने चाहिँ नि सरकार हुनु पर्यो नि त, होइन? अहिले तपाईँको जेनजीले पनि यो सरकारलाई एक्सेप्ट गराएको छैन, दलले पनि यो सरकारलाई चाहिँ नि एक्सेप्ट गराएको छैन भनेपछि यो सरकार हो कसको सरकार, होइन? र यो सरकारले चुनाव गराउन लैजाँदाखेरि त प्रहरीको पनि मनोबल गिरिरहेको छ, 5000 अझै कैदी फरार छन्, बन्दुकहरू हतियारहरू हराएको अझै भेटिएको छैन भनेपछि सबैको मनोबलदेखि लिएर राजनीतिक दललाई पनि समीकरण गर्ने, मिलाउन सक्ने कुनै एउटा राष्ट्रिय राजनीतिमा प्रमुख आउनु पर्यो र सर्वदलीय सबै त्यो सरकारमा जानु पर्यो र अनि चुनाव गर्नु पर्यो। यही नै हो उत्तम नीति।
हुन त केपी ओली र मधेसको सम्बन्ध पहिलेदेखि नै राम्रो छैन। मधेस आन्दोलन सुरु भएदेखि नै जारी एमाले र मधेसको टकराव अहिले पनि कायम छ। तर चुनावमा एमालेको सम्मानजनक उपस्थिति देखिन्छ। अहिले पनि मधेस प्रदेश सभामा एमाले सबैभन्दा ठूलो पार्टी हो। 2074 सालको चुनावमा पनि मधेसमा एमाले राम्रो नतिजा ल्याएको थियो। यसैको घमण्डमा एमाले देखिँदा अरूले गर्ने प्रश्नलाई ओलीले बलियो एमालेलाई कमजोर पार्ने खेलका रूपमा व्याख्या गर्ने गर्छन्, जहाँ मधेसवादी दलले त यो क्षेत्रमा आफूलाई मसिया ठान्ने नै भए। अब त्यसैमा अर्को पक्षका रूपमा जेनजी समेत थपिँदा मधेस जस्तो संवेदनशील क्षेत्र अझ भुङ्ग्रोमा पर्दै गएको छ। सिमराको घटनाले निर्वाचनको निष्पक्षतामाथि मात्र होइन, देशको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। यदि समयमै सबै पक्षले संयमता नअपनाउने हो भने यो अहंकारको लडाईँले मधेसलाई मात्र होइन, सम्पूर्ण राष्ट्रलाई नै अनिश्चितताको भुमरीमा धकेल्ने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी वर्तमान राजनैतिक नेतृत्वले लिनुपर्नेछ। फलत अहमको लडाईँले अर्को सङ्कट आउने पक्का हुँदा सबै पक्ष र दल अब भिडन्तभन्दा संयमतातर्फ लाग्न जरुरी छ।
सरकारको अर्जुन दृष्टि निर्वाचनमा छ, तर निर्वाचन हुन नसक्ने गतिविधिहरू बढिरहेका छन्। यही बेला सबैभन्दा धेरै चासोमा गृहमन्त्री ओमप्रकाश अर्याल र प्रहरी प्रमुख दानबहादुर कार्की छन्। एक रिपोर्ट। सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराउने कि नगराउने, जेनजीका माग पूरा गर्ने कि दलका, यी सबैजसो विषय जोडिन्छन् गृह मन्त्रालय र मन्त्री ओमप्रकाश अर्यालसँग। एक साता अघिसम्म सरकारलाई प्रहरीको असहयोग रहेको बताइन्थ्यो।
तर अब ओम प्रकाशले चाहेकै आइजीपी पाएका छन्। प्रहरीको नेतृत्वमा दानबहादुर कार्की र सीआईबीको नेतृत्वमा मनोज केसी आएसँगै राजनीतिक प्रभावमा नखुलेका फाइल खुल्ने अपेक्षा गरिएको छ। अब गृहमन्त्री अर्यालमाथि पनि बहानाबाजी गर्ने छुट नहुन सक्छ। त्यसै अनुसार नेपाल ट्रस्टको जग्गा प्रकरण सम्बन्धी फाइल खुलेको छ। दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा भाडामा लिँदा भएको अनियमिततामा संलग्न रहेको आरोपमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की र सहसचिव लेखबहादुर कार्की पक्राउ परेका छन्। थप आधा दर्जन कर्मचारी अनुसन्धानको राडारमा छन्। उनीहरूलाई पक्राउ गर्ने तयारी भइरहेको छ। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणदेखि विगतमा सत्ताको आडमा रोकिएका केही महत्त्वपूर्ण फाइलहरू पनि खोल्ने तयारी हुँदैछ। योभन्दा पनि बढी चुनाव भाँड्ने र समाजमा अराजकता फैलाउने पात्रहरू सरकारको तारो बनेका छन्। त्यसको सुरुवात जथाभावी बोल्दै बालुवाटारमा बम फाल्नेसम्मका धम्की दिने डाक्टर निकोलस भूषालबाटै भइसकेको छ। यता भारतीय र रुसी दूतावासमा काठमाडौँका मेयर बालेन शाहले बम हान्न सक्ने भन्दै समाजलाई उत्तेजित बनाउँदै हिँडेका दुर्गा प्रसाई समेत पक्राउ परेका छन्। शान्तिपूर्ण आन्दोलन भन्दै समाज आतंकित पार्ने गतिविधिमा सक्रिय दुर्गाको पक्राउमा धेरै प्रश्न नहोलान्, तर मध्यराती भएको पक्राउ प्रश्नभन्दा बाहिर छैन। यही प्रहरी हो जसले रवि लामिछानेलाई सहकारी प्रकरणमा गत चैतमा पक्राउ गर्दा बेडरुममै पुगेको थियो। रातारात चितवनबाट पोखरा अड्डासार गरिएको थियो। त्यसबेला तत्कालीन सरकारप्रति आक्रोश पोख्दै सुशीला कार्कीले भनेकी थिइन्, अब त सरमै भो हदै नाग्यो।
त्यो मान्छेले उसको मानव अधिकार कहाँ गयो? प्रत्येक दिन प्रत्येक दिन कहिले राति उठाएर निन्द्रामा कुदाएको छ, कहिले चाहिँ सुतिरहेको मान्छेलाई उठाएर हिँडाएको छ, कुदाएको छ। अति नै हेर्दाखेरि हामीलाई पनि लाजमा कस्तो शरम नै आउन थाल्यो क्या, अब यो त के हो, यो हदै।
तर उनै कार्की अहिले प्रधानमन्त्री रहेका बेला प्रहरीले मध्यराती प्रसाईलाई पक्राउ गरेको छ। अझ नपुगेर ढोका नखोले झ्यालबाट छिर्ने योजनासहित भर्याङ समेत बोकेर प्रहरी प्रसाईको भक्तपुर स्थित निवास पुगेको थियो। अहिले प्रसाईमाथि रातारात गरिएको धरपकडले प्रश्न उठेको छ, यो चाहिँ हद भयो कि हदभन्दा कम? सुधन गुरुङ जो आफैले जेन्जी सरकार बनाएको दावी गर्छन्, उनी पनि चुनाव भाँड्न लागि परेका छन्। सार्वजनिक रूपमै चुनाव हुन नसक्ने अभिव्यक्ति दिइरहेका उनी भित्री रूपमा समेत त्यही अनुसारको तयारीमा रहेको बुझिन्छ, तर उनीमाथि सरकारले कुनै एक्सन लिने आँट गरेको छैन।
माग नभइकन कसरी चुनाव हुन्छ? माग पुरा नभइकन कसरी चुनाव हुन्छ? फेस परिवर्तनको लागि लडेको होइन कि हामीले व्यवस्था परिवर्तनको लागि लडेको। त्यही भएर हामी व्यवस्था परिवर्तनको लागि लडेर चुनावको लागि त यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेन्जीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल म त कहिले कहिले त एमालेको पो जस्तो लाग्छ उहाँ त।
प्रसाई जस्तै समाज भाँड्ने काममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि एमाले नेता महेश बस्नेतसम्म लागेका छन्। उनीहरूलाई सरकारले कहिलेसम्म खुला छाड्छ भन्ने प्रश्न उठ्न थालेको छ। गुन्डुमा मध्यरातमा देखिने गुण्डा आतंकलाई लिएर सरकारमाथि प्रश्न उठेका छन्। यही बेला राजनैतिक दलका नेताहरू विभिन्न कार्यक्रमका नाममा जिल्ला बाहिर निस्कने र त्यही क्रममा जेन्जीका समूहहरूसँग भइरहेका झडपले समेत चुनावको वातावरण थप बिथोलिने संकेत देखाइरहेको छ। बाराको सिमरा विमानस्थलमा बुधबार देखिएको दृश्य पनि त्यसकै उपज हो। बंगलादेशमा पूर्व प्रधानमन्त्री शेख हसिना र पूर्व गृहमन्त्री असदुज्जमान खानलाई मृत्युदण्डको फैसला सुनाइयो। विद्यार्थी आन्दोलनमा दमन गरेको आरोप उनीहरूमाथि लागेको थियो। नेपालमा पनि त्यही प्रकृतिको घटना भएको छ, तर सरकारले बल प्रयोग गर्ने तत्कालीन शासकहरूसँग लाचारी देखाएको भन्दै आलोचना कायम छ।
हिजोको दिनमा पनि राज्य संयन्त्रले अथवा प्रहरीले कसैले काम गर्न सकेन भने किन सकेन भन्दाखेरि सरकारको चाहिँ प्रेसरले गर्दा सकेन, हस्तक्षेपले गर्दा सकेन, हैन? कुनै गर्न खोजेको कुरा पनि गर्न सकेन, किन भन्दा सरकारको प्रेसरले, राजनीतिज्ञहरूको हस्तक्षेपले, हैन? तर अहिले त अन्तरिम सरकार छ र नन पोलिटिकल गभर्मेन्ट छ, हैन? अब यो सरकारले चाहिँ उपलब्धि खोजिराखेको छ, काम खोजिराखेको छ भनेदेखि कानुन आकर्षित हुने विषयमा प्रहरीले आफ्नो जिम्मेवारी क्षेत्रभित्र परेका सबै विषयहरूमा प्रवेश गर्छ भन्ने मलाई विश्वास छ।
प्रधानमन्त्री कार्कीको अर्जुन दृष्टि चुनावमा छ, तर त्यही जेन्जी विद्रोहको अग्रभागमा रहेका केही व्यक्ति चुनाव हुन नसक्ने धम्की दिइरहेका छन्। खास जेन्जीहरूलाई यो बहसबाटै गुमनाममा राखिएको छ। यसका साथै गृहमन्त्रीमाथि प्रधानमन्त्री सुशीलाकै सुरक्षा गर्नुपर्ने चुनौती आउँदैछ, किनकि अहिले पनि कार्की नेतृत्वको सरकारलाई असफल पार्न र चुनाव हुन नदिन दलहरूका तर्फबाट भगीरथ प्रयास भइरहेको छ। यस्तो अवस्थामा सबै मिलाएर अघि बढ्नुपर्ने र चुनाव गराउनुपर्ने गृहमन्त्री अर्याल अग्नि परीक्षामा छन्।
अब बाँकी समाचार।
अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नेकपा एमालेलाई संसद पुनर्स्थापनाको कुरा गरेर संवैधानिक दायित्वबाट पलायन नहुन आग्रह गर्नुभएको छ। आज राजनैतिक दलहरूसँगको छलफलका क्रममा सम्बोधन गर्दै उहाँले फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्नु संवैधानिक दायित्व भएको बताउनुभयो। निर्वाचनको घोषणापछि पनि कुनै कुनै दलमा राजनीतिको छेउकुनामा देखिएको अन्यल, संसद पुनर्स्थापनाको माग र सरकारको वैधानिकतामाथि प्रश्न उठाउने कार्यले राष्ट्रलाई फेरि अस्थिरताको चक्रमा धकेल्न सक्ने बताउनुभयो। संसद पुनर्स्थापनाको कुरा गर्नुले विगतको राजनैतिक घटना दुर्घटना दोहोर्याउन खोजेको पुष्टि हुने बताउनुभयो। लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरूका लागि निर्वाचनबाट भाग्न कुनै विकल्प नभएको पनि बताउनुभयो। प्रधानमन्त्री कार्कीले नेताहरूका सम्पूर्ण शब्दावलीले राजनैतिक र सामाजिक वातावरणलाई दूषित बनाएको टिप्पणी समेत गर्नुभएको छ। उहाँले निर्वाचनको संघारमा आफ्ना आचार र अभिव्यक्तिमा ध्यान दिन सचेत गराउनुभयो। आचार संहिताको गम्भीर उल्लङ्घन मान्दै त्यस्ता दोषपूर्ण अभिव्यक्ति र हेट स्पीच विरुद्ध तत्काल र सार्वजनिक कारवाही गर्न सरकारले निर्वाचन आयोगलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनावको माहौल बनाउन सबैलाई आग्रह गरिरहँदा नेकपा एमाले भने निरन्तर शक्ति प्रदर्शनमा केन्द्रित भइरहेको छ। वडा पालिका हुँदै जिल्लामा पनि जनसभा गरिसकेको एमाले यही मङ्सिर 6 गते काठमाडौँमा बृहत जनसभा गर्ने तयारी गरेको छ। सरकारको आग्रह र एमालेको तयारीका बीच घोषित आन्दोलन कस्तो होला भन्ने जिज्ञासा बढेको छ। एक रिपोर्ट। मंसिर 7 गते आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाईलाई सोमबार मध्यराति जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको संयुक्त टोलीले उनकै निवासबाट पक्राउ गर्यो। भड्काउपूर्ण अभिव्यक्ति दिएको र उनका गतिविधिले हिंसा भड्किन सक्ने विश्लेषणपछि पक्राउ परेका प्रसाईलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गर्न म्याद थपिएको छ। अब आन्दोलनको तयारीमा रहेका प्रसाई नै प्रहरी हिरासतमा हुँदा उनले मंसिर 7 गते गर्ने भनेको आन्दोलन अनिश्चितताको भुमरीमा रुमलिएको छ। निर्वाचनका लागि वातावरण बनाउन लागि परेको सरकारले आन्दोलनको धम्की दिनेहरूलाई नियन्त्रणमा लिइरहेको छ।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यू सबैको अभिभावक हो, सरकार सबैको हो। त्यसकारणले सरकारले गर्ने व्यवहार सबैको लागि समान हुनुपर्छ। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसलाई यसै गरी लिनुभएको छ। अब अनुहार कसको हेर्ने, कसको नहेर्ने, कसरी हेर्ने, कसरी नहेर्ने भन्ने कुराहरू व्यक्तिमा जानु भएन। यदि तपाईँले राजनैतिक दलको कुरा गरिराख्नु भएको छ भने हामीले सरकारको तर्फबाट योभन्दा अगाडि पनि व्यक्तिभन्दा पार्टीलाई प्राथमिकता दिएका छौँ, किनभने सरकार त संस्थागत हिसाबले पनि सोच्नु पर्यो। त्यसैले सम्बद्ध निकायको पार्टीलाई हामी बोलाउँछौँ। पार्टीले को प्रतिनिधि पठाउँछ त्यो पार्टीको अधिकारको कुरा हो। पार्टीबाट फलानु व्यक्ति आऊ फलानु नआऊ भन्ने अधिकार सरकारले राख्दैन।
सरकारले आन्दोलनको धम्की दिनेहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा धरपकड गरिरहँदा नेकपा एमाले भने घोषणा गरेको मितिमा आन्दोलनलाई सफल बनाउन तीव्र रूपमा लागि परेको छ। जेनजी आन्दोलनपछि बसेको एमाले केन्द्रीय कमिटी बैठकले 31 असोजमा प्रतिगामी षड्यन्त्र र संसद पुनर्स्थापनाको माग गर्दै देशभर जनप्रदर्शन गर्ने निर्णय गरेको थियो। सोही अनुरूप पार्टीका कार्यकर्तालाई परिचालन गरेको एमाले राष्ट्रिय स्वयंसेवक फोर्स नै गठन गरेर जनप्रदर्शन गरिरहेको छ। गत कार्तिक 22 गते 6743 वडामा र 25 गते पालिका स्तरमा प्रदर्शन र भेला गरेको एमाले कार्तिक 29 गते जिल्ला जिल्लामा प्रदर्शन गरेको थियो। उक्त कार्यक्रमका लागि पार्टीका पदाधिकारीहरू देशभरका सभामा बाँडिएका थिए। अब मंसिर 6 गते भने काठमाडौँमा विशाल प्रदर्शनको तयारी गरेको एमाले जनाएको छ। सरकारले आन्दोलनलाई निस्तेज बनाउने प्रयास गरिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अनुमति नै नलिई आन्दोलनको तयारी गर्न पार्टी पंक्तिलाई निर्देशन दिएका छन्।
सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन या यहीँबाट रोकियो। हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो।
यो देश कस्तो भयो, 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने।
सडकबाटै प्रतिगमन सच्याउने भन्दै एमाले आक्रामक रूपमा प्रस्तुत हुँदा सरकार सामु भने चुनौती खडा भइरहेको छ। पालिकादेखि जिल्लासम्ममा गरिएका जनसभा र प्रदर्शनमा एमाले कार्यकर्ता उत्साहजनक ढंगले सडकमा उत्रिए। विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर्न संसदीय दलको बैठक डाकेको एमाले सडक र अदालतबाट समेत दबाव बढाउने रणनीति लिएको छ भने महेश बस्नेत जस्ता नेताहरूले सरकारमाथि धावा बोलिरहेका छन्।
नेकपा एमाले र राष्ट्रिय युवा संघ नेपालले गरेको आन्दोलनबाट सुशीला आमालाई राजनीतिबाट बिदा लिनेछ र बेलायतमा रहेको उनको छोराको घरमा पठाइदिनेछ। सुशीला आमा मात्र होइन, कुलमानदेखि रामेश्वर खनालदेखि महावीर पुनदेखि जसका दसौँजना मन्त्रीका छोराछोरीहरू विदेशमा छन्, उनीहरू विदेशमा गएर नेपालको बारेमा समीक्षा गर्न थाल्नेछन्।
गृह मन्त्रालयले चुनावको वातावरण बनाउन हरेक अराजकता विरुद्ध निर्मम ढंगले प्रस्तुत हुने जनाइसकेको छ। पटक पटक सिडिओको अनुमति नपाएर आन्दोलनमा होमिन नसकेको एमाले मंसिर 6 गतेको उपत्यका केन्द्रित आन्दोलनलाई निर्णायक रूपमा लिएको छ। सडक तताएरै आफ्ना एजेन्डालाई बुलन्द पार्न सम्पूर्ण भातृ संगठनहरूलाई समेत मैदानमा उतार्दैछ। यस्तो अवस्थामा गृह मन्त्रालयले कस्तो कदम चाल्ला? सरकार र दलबीच यसरी नै मुठभेडको अवस्था सिर्जना भइरहने हो भने घोषित निर्वाचन शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न हुनेमा नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। प्रतिनिधि सभाको आगामी निर्वाचन फागुन 21 गतेका लागि घोषणा भएसँगै निर्वाचन आयोगमा नयाँ दल दर्ताको लहर नै चलेको छ। सडकदेखि सामाजिक सञ्जालसम्म नयाँ राजनैतिक विकल्पको चर्चा चुलिएको छ। तर दर्ता हुने दलको संख्या बढे तापनि विचार र विश्वासको अभाव देखिँदा यसले लोकतन्त्रको मेरुदण्ड नै कमजोर बनाउने जोखिम रहेको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेस, नेकपा एमाले जस्ता पुराना दलहरूले 7 दशकभन्दा लामो समय राजनीतिलाई हाँक्दा पनि जनतामा निराशा बढ्दा त्यसले गत भदौ 23 र 24मा जेनजी विद्रोहको रूप लियो। विकल्प भनेर 2064 सालको निर्वाचनबाट उदाएको माओवादी केन्द्र होस् वा 2079को निर्वाचनबाट विकल्पकै रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी नै किन नहोस्, आगामी फागुन 21 को निर्वाचनका लागि पुराना दलहरू आफूलाई नयाँ बनाउन लागि पर्दा नयाँ दल खोल्नेको होड पनि त्यत्तिकै चलेको छ। अहिले निर्वाचन आयोगमा दिनहुँ दल दर्ताका लागि भिड देखिन्छ। ऊर्जा मन्त्री कुलमान घिसिङदेखि हर्क साम्पाङसम्मका चर्चित व्यक्तिहरूले मात्र दल खोलेनन् कि बुलेटबाटै निकास खोज्छु भनेर जंगल पसेका नेत्रविक्रम चन्द विप्लवले समेत दल खोलेर गुलाब चुनाव चिन्ह लिएर लोकतन्त्रको अभ्यासलाई स्वीकारेका छन्। उनले आफ्नो पार्टी नयाँ गुण, सार्थकता, अठोट विश्वास र अभियानसहित निर्वाचनमा होमिएको बताएका छन्।
नेपाली जनताको सुख, नेपाली जनताको अधिकार, नेपाली जनताको मुक्ति, हाम्रो देशको स्वाधीनताको लागि धेरै उतार चढावपूर्ण यात्रा तय गर्दै यहाँसम्म आएको छ। हामीले सामन्तवाद र विभिन्न खालका दमनकारी सत्ताको विरुद्धमा विद्रोह गर्यौँ। हामीले जनताको अधिकारको लागि विभिन्न खालका मोर्चाहरूमा सङ्घर्ष गर्यौँ र आज नेकपा माओवादी नयाँ गुण, नयाँ सारतत्व, नयाँ अठोट, नयाँ विश्वास, नयाँ अभियानसहित निर्वाचनमा जाने गरी दर्तामा सहभागी बनेका छौँ।
नीति र विचार राजनीतिको मियो हुनुपर्ने र एजेन्डालाई नेताले बोक्नुपर्नेमा अहिले व्यक्ति पछि दल खोल्ने र एकले अर्काको अस्तित्वलाई नस्वीकार्ने प्रविधि बढेको देखिन्छ। दल खोल्ने होडबाजी चले पनि केका लागि दल खोलेको भनेर उनीहरू प्रष्ट हुन सकेका छैनन्। लोकतान्त्रिक व्यवस्थामा दल खोल्नु सुन्दर पक्ष हो, तर भटाभट खोलिएका नयाँ दलले के सन्देश देलान्? यस विषयमा विश्लेषक तथा नेपाल लिबरल पार्टी दर्ता गराएका डाक्टर गोपीलाल नेउपानेको भनाई यस्तो छ।
उहाँहरूको नीति के हो? राजनीतिमा त नीति चाहियो, प्रिन्सिपल चाहियो नि, होइन? हार हुमा राजनीति हुँदैन, होइन? अनुहार देखाएर, तिघ्रा ठटाएर, पाखुरा बजारेर राजनीति हुने होइन। राजनीति त यो मेन्टल गेम हो, यहाँबाट आउने हो, सिद्धान्तबाट आउने हो। त्यसैले सिद्धान्तविहीन मान्छे राजनीतिमा टिक्दैन, कुरो त्यति हो।
निर्वाचन आयोगले चुनावी प्रयोजनका लागि दल दर्ता प्रक्रिया औपचारिक रूपमा खुला गरेको छ। यसअघि नै दर्ता भइसकेका दलले पनि मंसिर 10 भित्र नवीकरण गर्नुपर्नेछ। त्यसैले पनि आयोगमा नयाँ र पुराना सबैको भिड देखिन्छ। यही लहरलाई पछ्याउँदै अहिलेसम्म 7वटा नयाँ राजनैतिक दल आधिकारिक रूपमा दर्ता भइसकेका छन् भने थप 28 दल दर्ताको प्रक्रियामा छन्। 18 वर्षपछि पहिलो पटक दल दर्ता गर्नेको यति ठूलो संख्या देखिएको आयोगले बताएको छ। तर दल दर्ता गर्न आएका व्यक्तित्व, दलको संरचना र दस्तावेजले राजनीतिमा प्रवेश गरेर देशलाई दिशा दिने सामर्थ्य भने राखेको देखिँदैन। सँगै अर्को सवाल पनि उठेको छ, नयाँ पुस्ता वा पुराना अनुहारले मात्र परिवर्तन सम्भव हुन्छ कि परिवर्तनका लागि वैचारिक स्पष्टता, नीति, कार्यक्रम र इतिहासको मूल्याङ्कन पनि चाहिन्छ? कानूनविद डाक्टर विजय मिश्र दल दर्तामा कडाई नगरिए अहिलेको दर्ता संख्या आउँदा वर्षहरूमा झनै उग्र हुने बताउँछन्। डाक्टर मिश्रले दल दर्ताका लागि कम्तीमा 20,000 नागरिकको हस्ताक्षर अभियान हुनुपर्ने बताए। उनका अनुसार 150 जति दल दर्ता भए पनि सक्रिय रूपमा 10वटा पनि देखिँदैनन् र स्थापित दलका नेताहरूले आफ्नो प्रभाव बढाउन अर्कै नाममा दल दर्ता गराउने प्रचलनले समस्या अझै बढाएको छ।
एक्स्ट्रा पार्टी खोलिराख्यो भने भरे राजनीतिक पार्टीको एउटा कुनै भेला भयो भने प्रतिनिधिहरू त्यहाँ त उसको कुरा भनिदिने मान्छे चाहियो नि त। त्यसले गर्दा उनीहरूले एक दुईवटा एक्स्ट्रा पार्टी पनि यहाँ खोल्ने चलनहरू छ। यो कमजोरी के हो भनेदेखि नि कम्तीमा 20,000 मान्छेको सिग्नेचर बिना पार्टी नखोल्ने बनाउनु पर्थ्यो क्या। त्यसले गर्दा हुन्थ्यो। यहाँ त के जे भने पाइहाल्छ खोल्नलाई। अब त्यो भएपछि पायो, अनि पार्टी हुन त थोरै समयले पायो।
थोरै थोरै समूहले नै पार्टी दर्ता गर्न पाउने।
अब एउटा चाहिँ तपाईँले प्रजातन्त्रमा पायो भन्ने भयो, तर अब जो पाए त्यही हडीसुडीले पार्टी खोल्दा त के हुने भयो त भन्दाखेरि पछि आएर निर्वाचनमा जमानत जब्त भएको धेरै देखिन्छ।
यस्तै अर्थ राजनीतिक विश्लेषक अरुण सुवेदी नयाँ दल दर्ताको अहिलेको लहरलाई नेत्रहीनहरूले हात्ती छामे जस्तै राजनीति भनेर अर्थ्याउँछन्। दर्ता भइरहेका धेरैजसो दलहरूले न स्पष्ट आर्थिक दृष्टि राखेका छन् न त उनीहरूको सिद्धान्तगत जग नै छ। सुवेदीको विश्लेषणमा कतिपयमा राजनीतिक दलको कुनै पनि सिद्धान्त नै छैन।
तर नेपालमा चाहिँ अहिले वैचारिक आधारभन्दा पनि एउटा चाहिँ मतलब नेत्रहीनहरूले हात्ती छामे जस्तो गरेर दल दर्ता भएको मैले देखेँ र ओभरअल दल दर्ता भएका दलहरूको धेरैको जतिवटाको हो मैले घोषणापत्र पढ्ने चाहिँ प्रयत्न गरेको छु। त्यो पढ्दाखेरि के देखेको छु भने सबैले समाजवादको राग अलापेकै देख्छु। त्यसकारण ओभरअल देशलाई चाहिएको चाहिँ आर्थिक गतिशीलताका लागि उदारवादी अर्थव्यवस्था र सांस्कृतिक राष्ट्रियता यावत मुद्दा बोक्ने एउटा कन्जर्भेटिभ पार्टी चाहिएको, त्यतातिर चाहिँ नेपाली समाज उन्मुख भएको देखिएन।
पुराना तथा नयाँ सबै राजनीतिक दलहरूको संख्या त बढिरहेको छ, तर वैचारिक गहिराई, नीतिगत स्पष्टता र दीर्घकालीन राष्ट्रिय दृष्टि दिन सक्ने स्तर कमजोर रहेको विश्लेषकहरूको निष्कर्ष छ। जेनजी आन्दोलनले देखाएको असन्तोषलाई दलहरूले गम्भीरतापूर्वक आत्मसात नगरेसम्म सुशासन, पारदर्शिता, आर्थिक स्थिरता र विकासका मुद्दा फेरि पनि घोषणापत्रमै सीमित हुने जोखिम बढेको उनीहरू बताउँछन्। जसरी दर्ता हुने दलको संख्या बढिरहेको छ, त्यसले बहुलता देखाए पनि विचार र विश्वासको अभाव प्रष्ट देखिन्छ। यसले लोकतन्त्रको मेरुदण्ड नै कमजोर बनाउने जोखिम छ। आगामी महिनाहरूमा नेपालको राजनीतिक भविष्यका लागि निर्णायक बन्ने संकेत देखिँदैन, तर दिशा कुनतिर मोडिन्छ त्यो राजनीतिक एजेन्डामा भन्दा अब जनताको धैर्य र विवेकमा बढी निर्भर भएको अनुभूति बिस्तारै हुँदैछ। त्यसभन्दा अगाडि स्थापित भएका पुराना राजनीतिक दलले लिने निर्णयले देश र जनताको भविष्य निर्धारण गर्नेछ। यति मात्र नभई जति धेरै दल दर्ता भए उम्मेद्वार पनि त्यति नै धेरै हुने गर्छन्, जसका कारण मतपत्रमा मतदाता अलमलमा पर्ने देखिन्छ। हुटहुटी र लहरमा दल दर्ता गराए पनि कति दल राष्ट्रिय दल बन्न सक्छन् त? त्यो प्रश्नको उत्तर आगामी निर्वाचनले तय गर्नेछ। 2079 सालको निर्वाचनमा जम्मा 7 राजनैतिक दलले मात्र राष्ट्रिय दलको मान्यता पाएका थिए, जसले गर्दा अब दर्ता भएका मध्ये कति दलले सदनमा प्रतिनिधित्व गराउन सक्लान् त? यो पनि चासोको विषय बनेको छ। यो हो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब आर्थिक समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालका लागि एमसीसी कम्प्याक्टमा अतिरिक्त 5 करोड अमेरिकी डलर करिब 7 अर्ब नेपाली रुपैयाँ अनुदान थप गर्ने निर्णय गरेको छ। यससँगै परियोजना अन्तर्गत उपलब्ध कुल सहायता 74 करोड 70 लाख अमेरिकी डलर लगभग 1 खर्ब 6 अर्ब रुपैयाँ पुगेको छ। सम्झौता अनुसार अमेरिकाबाट कुल 55 करोड डलर र नेपाल सरकारबाट 19 करोड 70 लाख डलर निवेश हुनेछ। एमसीसीले उपलब्ध गराएको यो अतिरिक्त सहयोगले नेपालका प्राथमिकता प्राप्त प्रसारण लाइन तथा ऊर्जा पूर्वाधार परियोजनाहरूलाई पूर्णता दिन महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। यसले ऊर्जा ग्रिडको सुदृढीकरण, उत्पादन प्रसारण व्यापार श्रृङ्खलामा विश्वसनीयता बढाउने र क्षेत्रीय ऊर्जा व्यापारलाई अझ सुदृढ बनाउने अपेक्षा गरिएको छ। अनुदानले नेपाललाई अन्तर्राष्ट्रिय ऊर्जा कनेक्टिभिटीमा थप मजबुत बनाउने, बजार पहुँच सुधार गर्ने र ऊर्जा पूर्वाधार निर्माणमा अमेरिकी उत्कृष्टता तथा प्रविधिको उपयोग बढाउने उल्लेख गरिएको छ। सरकारले नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गरेको छ। मङ्सिर 2 गते बसेको मन्त्रीपरिषद बैठकले निर्णय गरेको हो। आज निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले संवैधानिक परिषद काम कर्तव्य अधिकार सम्बन्धी कार्यविधि पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको बताउनुभयो। यस्तै सरकारले जल तथा मौसम विज्ञान विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति दिने पनि निर्णय गरेको छ। नेपाली सेनाका दुईजना महासेनानीहरूलाई सहायक रथी दर्जामा बढुवा गर्ने ल्यान्ड फोर्स टकको छैटौं बैठक 2082 मङ्सिर 3 देखि 5 गतेसम्म काठमाडौँमा आयोजना गर्न स्वीकृति दिने निर्णय गरेको छ।
गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 20। नेपाली सेनाका दुईजना महासेनानीलाई सहायक रथी दर्जामा बढुवा गर्ने निर्णय भएको छ।
सरकारले वन तथा वातावरण मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताउनुभयो। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले कर प्रशासनमा आमूल परिवर्तन गर्नका लागि आफू निरन्तर लागि परेको बताउनु भएको छ। आज नेपाल उद्योग परिसंघले राजधानीमा आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै कर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिक रूपमा व्यवसाय नवीकरण गर्नका लागि काम भइरहेको बताउनुभयो। उहाँका अनुसार कर प्रशासन सुधारदेखि एउटै बिन्दुबाट सबै प्रकारका कर भुक्तानी गर्ने प्रणालीको विकास गर्ने काम भइरहेको छ। अहिले एउटा व्यवसाय कम्पनी खोल्नका लागि अनेकौं निकायमा जानुपर्ने बाध्यतालाई हटाउन काम भइरहेको खनालले बताउनुभयो। उहाँका अनुसार केही महिनाभित्रै अनलाइन मार्फत व्यवसायीलाई कर चुक्ता प्रमाणपत्र दिने कामको पनि थालनी गरिनेछ।
कुनै पनि निकाय दर्ता गर्न पर्यो भने 50 ठाउँको निकायमा किन जानुपर्ने? एउटै निकायबाट सम्बन्धित गाउँपालिका नगरपालिकामा रेजिस्टर गरिसकेपछि कम्पनी पनि त्यहीँ रेजिस्टर गर्ने, फर्म पनि त्यहीँ गर्ने र ती सबैको निमित्त गभर्नेन्स गर्ने एक्ट पनि एउटै हुनुपर्छ भनेर मैले सेवन्तकजी हुनुहुन्छ यस विषयमा अलिकति कानुनमा काम गर्ने मान्छे, उहाँसँग एउटा ड्राफ्ट गरौँ भनेर हामी unified act for incorporation, for all kinds of incorporation, people choose whatever types of incorporation they have to incorporate, तर 10 ठाउँमा जानुपर्ने। अनि एउटा युवाले चाहिँ म कम्पनी खडा गर्दैछु भने कम्पनी रजिस्ट्रारमा जाने हो कि अथवा ब्याङ्कमा कमर्सियल के अरे राष्ट्र ब्याङ्कमा जाने हो कि अथवा खानीको हो भने खानी विभागमा जानुपर्ने हो कि, त्यो कन्फ्युजनमा किन बसिरहने? त्यसमा चाहिँ तर अलिकति टाइम लाग्छ, कानुन बनाउनु पऱ्यो, धेरै लामो प्रक्रिया छ, त्यसमा हामी चाहिँ अगाडि लागिरहेछौँ।
नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले तत्काल कर प्रणालीमा सुधार आवश्यक रहेको बताउनु भएको छ। उहाँले कर प्रणालीमा तत्काल सुधार आवश्यक रहेको भन्दै देशको अर्थतन्त्र चुनौतीपूर्ण मोडमा पुगेको र कर नीतिको स्थायित्व नभए ट्र्याकमा आउन गाह्रो हुने पनि बताउनुभयो। समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। एमाले कार्यकर्ता र जेनजीबीच झडप हुँदा दिनभर बाराको सिमरामा कर्फ्यू, सरकारले सुरक्षा दिन नसकेको अध्यक्ष ओलीको आरोप, मध्य प्रदेशका सभामुख मण्डल पदमुक्त।
निर्वाचनको वातावरण बनाउन प्रधानमन्त्री र राजनैतिक दलहरूबीच छलफल। माहौल बिथोल्ने अभिव्यक्तिप्रति प्रधानमन्त्रीको असन्तुष्टि। दलले खोजे शान्ति सुरक्षाको प्रत्याभूति।
एमसीसी सम्झौतामा अमेरिकाले नेपाललाई करिब 7 अर्ब थप्ने, स्विजरल्यान्ड र नर्वेले दिने 70 लाख डलर अनुदान स्वीकार गर्ने सरकारको निर्णय, कर प्रशासनमा आमूल परिवर्तन गर्ने अर्थमन्त्रीको दावी।
एनडीए गठबन्धनले नीतिश कुमारलाई दलको नेता चुनेसँगै दशौं पटक बिहारको मुख्यमन्त्री बन्दै शपथ ग्रहण भोलि। प्रधानमन्त्री मोदीसहित भाजपाका शीर्ष नेताहरू सहभागी हुने।
र उत्कृष्ट पुनरागमन गर्दै एनपीएलमा सुदूरपश्चिम रोयल्सको विजयी सुरुवात। लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा रहेको काठमाडौँ गोर्खाज 29 रनले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।